Guys, what's up everyone, सबैजनालाई welcome back to the NM vlog. है परेवा उड्नै सक्दैन क्या त। सो अहिले चाहिँ म बिहान बिहानै कता लाग्यो भन्दाखेरि अहिले कति बज्यो, 6:24 भइसकेको छ है। यो मासु लिनु हिँडेको, तेल पनि दुई धर्का मात्रै भइरहेको रहेछ। पैसा निकाल्नु पर्नेछ अनि त्यहाँबाट तेल हाल्नु पऱ्यो, अनि हात्ती पनि मासु लिनु जानु पऱ्यो। हुन्छ लागेर यहाँनिर एटिएम बन्द रहेछ फेरि। एटिएम गर्दैन, मैले मासु लिने ठाउँ पनि आयो। यहाँनिर ठुलो सब्जी मन्डी छ, मासु आइपुगेको छ कि छैन है? मासु आइपुगेछ। दाइ त मलाई त ब्लड दिनु न, अस्ति त ब्लड कति यति थियो, एक सेट लानेलाई त एउटा ब्लड सिँगै दिँदैन,
आज लानु न त, आज छ नि त पहिलो आउनु।
यति झ्याउ पनि मोलेन,
आज पहिलो आउनुको लानुहोस् न, उहाँबाट छैन
त्यो पनि पानी जस्तै थियो। के भएको
त्यस्तो होइन होला।
हो? मा कसम
कसम चाहिँ खाँदिनँ,
कसम क्या,
ल कति हालिदिनु भन्नु त, आज कोही छैन नि त।
अलिक बाक्लो बाक्लो हालिदिनु, दुई तिनवटा हालिदिनु न।
बाक्लो छ त्यो सबै
यहाँ झ्याउ खानुपर्ने, झ्याउ खानु नै भएन नि त। अनि
हुन्छ नि, म चार पाँचवटै हालिदिन्छु नि, हाल्नु
गफाडी दाइ। अनि एक ठाउँ आधी केजी मासु राम्रो लगाइदिनु त त्यो बहिनीलाई।
गफाडी हो र। हुन्छ हुन्छ। अनि भुटान चाहिँ
भुटन आज भुटन छ,
भुटान भएको त्यहाँनिर ल्याउनु पर्ने हो। ए त्यो ए मैले त त्यो भएर खोजेँ नि।
एक आधी केजी एक ठाउँ राम्रो गर्दने मासु लगाइदिनु त त्यो नानीहरूलाई लगिदिनु।
कस्तोबाट हाल्नु कस्तो कुन ठाउँको मासु?
मै होला पहिलो कस्टमर।
होइन, अहिले त एक दुईजना गइसक्नुभयो। एक ठाउँ कति भन्नुभयो?
छ्या, के भएको? आधी केजी एक ठाउँ एक केजी।
गर्दनबाट मात्रै हो
हजुर आधी केजी एक केजी गर्न त कति हो
यो? एक केजी
ठ्याक्कै?
700को बनाइदिएँ ल।
ए त्यो के हो त्यस्तो?
यो चाहिँ गर्दनको छेउको च्यापु साइडमा ठ्याक्कै सँगै हो, त्यो फरकै पर्दैन क्या।
700को त्यो?
त्यसैबाट हाल्नु हो।
हजुर त्यसैबाट। केटाकेटीले अलिक बोसो खानु मान्दैनौ। कस्तो यो मेरो ल्याप चाहिँ नि काम गर्नै छोड्यो त।
खलमासबाट हालिदिउँ यसबाट 300को चाहिँ
हजुर अँ त्यस्तै हाल्दा हुन्छ।
दमाई भात भन्दा दमाई भात छ नि 300को मात्रै
अनि कतिको छ त्यो?
50।
350को? ल 50 रुपियाँ भराइदिनु ल,
ए हुन्छ त, भयो त,
काटिदिनु है त्यसलाई।
यसलाई काट्ने
यो चाहिँ पर्दैन, त्यो चाहिँ काट्दैन। यो बोसो ए फोक्सो चाहिँ बेच्नुहुन्छ कि के गर्नुहुन्छ हौ?
त्यतिकै दिन्छु नि।
हालिदिनु त,
फोटोमा फ्रीमा दिने भयो,
सबै हालिदिनु।
सबै हाल्ने हुन्छ नि।
कुखुरालाई दिने के?
म माछालाई पनि मेरो माछालाई
ए उ त्यो चाहिँ डबल हालिदिनु ल त।
हस्, यो पनि एकै ठाउँ हाल्नु, डबल गर्नु है, बाटोको हुन्छ नि।
अँ त्यो ब्लड चाहिँ पुरै सबै गर्छ। मासु खाने दिनमा त हुन्छ त। लु गएँ, गइ पनि हालेँ। एट मासु। ओहो मासु ल्याइयो गाइस, आजको भान्सा उज्यालो हुने कुरा हाम्रो। यो बाटो पनि खनेर बिगारेछ, यो बाटो मलाई एकदमै इजी लाग्थ्यो हिँड्नलाई। सो ठ्याक्कै पुलिस स्टेसन छेउमा निस्क्यो गाइस। अब म त्यहाँ अलिकति तेल हाल्छु अनि जान्छु।
हुन्थ्यो भनेर नि। ए खोइ हो नि तेल। 500। देखिएन नि। राम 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 गर्नु गरिहाल्यो नि। बिस्तारै हाल्नु पर्थ्यो नि हौ। 200 रुपियाँ गइहाल्यो नि। खत्तम भइहाल्यो नि। महँगोको बेलामा, पैसा नभएको बेलामा यस्तै गरिदिन्छ हाँसालाई मान्छेले। गाइज, यो काम चाहिँ मान्छेले काम चाहिँ राम्ररी गरेन, अलिक मन लाएर गरेन भने कामहरू बिग्रिरहेको हुन्छ। त्यस्तै हो क्या, उसले पनि कहाँ हेरेको अब बिस्तारै हाल्ने, एकदम फ्रेसमा हालेको रहेछ, गम्म आएर माथि सबै भरे अन्त ट्याङ्की पनि भरेकै छैन। यस्तो घाटाहरू यस्तो पनि गरिदिन्छ माकुरीहरू। बिना काम मैले 500 तिर्नु पऱ्यो। म चाहिँ सोल्टिनीकोमा ठ्याक्कै आइपुगेँ। अब सोल्टिनीलाई ब्लड पुर्याएर, ब्लड र मासु पुर्याएर, शान्तिलाललाई मासु पुर्याएर घर जान्छु, पकाइ खान्छु। फ्याट्ट लगाएर एकछिन यहीँ राख्नु पऱ्यो। थुक्पा आयो, थुक्पा। थुक्पा आयो हेर्नुहुन्छ भनेको त कस्तो मान्छे। ए ब्लड ल्याइदिएको छु मैले त्यो दाइलाई खतरा थर्काएर। कहाँ हाल्दैछ त्यो बुढोले यार, त्यो थर्कायो नि। एउटा ऊ आली आरी थाप्नु त सोल्टिनी, पोका पोका छ है। ताक्ते ताक्ते आरा ताक्ते। अरे किन कत्रोमा नि हो। सो गाइज, म चाहिँ फर्किहालेको एकैछिनमा। मासुहरू यताउता भागभन्डा गरेर सोल्टिनी र मैले आधी आधी। सो म चाहिँ शान्तिलाई घरमा आइपुगेँ। कस्तो गाइज, शान्तिलाई यसको मासु पनि यता छ। है यिनीहरू सुतिरहेछ, अझै सुतिरह। लौ मासु थालमा थापा त यो ब्लडै ब्लड लागिरहेछ। ए जाठा लु म लागेँ, म लागेँ। ए त्यो पठाइदिउँला नि त्यो मलाई फोटो चाहिँ किन तत्कालै चाहियो हौ? म सुती गएछु अनि के गर्नु? मेरो चाहिँ कामै मासु डेलिभरी गर्ने। ए मासु डेलिभरी गर्ने काम जस्तै भयो यार बिहान बिहानै। सो गाइज, मैले मासु घरमा ल्याएर यो चाहिँ चारपाटी मोडमा काटिसकेको छु। अब म यो कराहीमा हालेर पकाउँछु। अनि यो मासु, यो चाहिँ यो फोक्सो हो, यो चाहिँ मैले कुखुराको लागि चिरिक चिरिक काटेको। एउटा कुरा थाहा छ गाइजहरूलाई, सुँगुरको मासुमा तेल हालेको राम्रो हुँदैन नि। यत्तिकै दिइ हेर्नु पऱ्यो कुखुराले के गर्दो रहेछ।
है टापटिप चट्ट लाएर म सिमी पकाउँछु। ओ नो, कस्तो उफ्रो यार, मासु पाक्दैछ। कति ठाडो हो भन्नुहोस् न। सो यो चाहिँ गाइज अस्ति हामीले ल्याएको चिया हो, यसलाई भुटेर खानुपर्ने हुन्छ, तर सुकाउने पहिले चाहिँ नुन हालेर राख्नुपर्छ अनि किरा पर्दैन क्या गाइज। घाम यस्तो भयो गाइज मेरो कन्टेन्ट आजको। मासु चाहिँ सबै चुलाले खाइदियो, के गर्दा भने यो चाहिँ यहाँ यसरी राखेको थिएँ, अनि यसलाई चाहिँ यसरी उठाएर ल्याउने भएको, यस्तो ठेलेर चाहिँ भात राख्ने भएको गममै पोख्यो यार। के खानु मैले? तिउन ढलेपछि मैले एउटा जुगाड गरेँ। अब मासु त ढलेर झोल सबै गयो, थोरै भयो, अनि मैले के एड गरेँ त्यसमा यो पकाएको सिमीलाई लगाइदिएँ। जसरी पनि म भात दुई थाल के भन्छ एक पाथी भात खान्छु। अब भात खाने बेला भयो होइन, अनि यो पड्केहरूले म्युजिक बजाएर लास्ट ल्याङ भइरहेको छ आज चाहिँ। अनि पोर्क गाइज हेर्नुहोस्, मेरो इन्सिडेन्ट थाहा भयो होला, त्यही भएर पोर्क आज चाहिँ पोर्क र सिमीको मिलन भएको छ एक ठाउँमा। तर यो गीत बजाएर हल्ला गरेर बाहिर ल्याङ भइरहेछ, कपिराइट आउँछ होला यार। Oh my gosh. मलाई चाहिँ फेरि खाना खानु धेरै प्रकारको आइटमहरू खासै मन पर्नु छोड्यो क्या। के भयो त्यो टेबल?
यो राक्षसहरूले गीत बजाएर ल्याङ गरेर। कपिराइट हान्यो भने सिद्धो। पसिना आएको जस्तै देख्छ, तर कस्तो ओइली भइरहेछ मेरो फेस, गर्मीले गर्दा नि पो होला। औ। वाउ।